पहिला विवरण तयार पार्छौँ सबै, कसको नाममा कसरी उकास गरेर कति आएको छ भन्ने कुरो र खोलामा कसको गएको र अनि उसकोबाट भोगचलन गरेर भन्ने कुरो, नगइकन पनि भोगचलन गरेर भन्ने कुरो।
होइन, त्यसै त नापीबाट डिटेल नलिकन हामी त्यो पनि भन्न सक्दैनौँ। अब त्यहाँ टावर परेपछि यहाँ अलिकति जग्गा फेरि रहन्छ, बाँकी रहन्छ। यो बाटो भइकन पनि जग्गा रहन्छ सानो। म तपाईँलाई नक्सामा देखाउँछु, सानो जग्गा छ, सानो पिस बाटो बाँकी रहन्छ। यो पहेँलो घरलाई अलिकति छोयो, त्यो घर अलिकति उता छेउमा छेउँछ, सेतो घर पऱ्यो, यो पऱ्यो।
यो नयाँ बनेको घर छोयो कि छोएन? यो
धेरै माथिल्लो भागसम्म पनि खोलाले धार परिवर्तन गरेको अवस्थामा केही केही जग्गा चाहिँ व्यक्तिको अहिले खोला बगिरहेको ठाउँमा परेको कब्जाको रूपमा देखियो, कसैको आफूले नकिनिकन जबरजस्ती उकासलाई प्रयोग गरेर देखियो भने हामी त्यसलाई संरक्षण गरी त्यसलाई उचित निकास हुने गरी पार्क लगायतका संरचनामा अगाडि बढाउँछौँ। उता रोयल्टीबाट बाहिर।
अनि अब यो चाहिँ सबैतिर चाहिँ खोज्ने कि नखोज्ने?
सबैतिर खोज्ने। अब सुरु चाहिँ आजैबाट
खोज्ने हो नि, तपाईँहरूको कारणमा खोज्ने कि?
होइन, भोलि हामी पत्र चाहिँ लेख्ने नै हो।
पहिला विवरण तयार पार्छौँ सबै, कसको नाममा कसरी उकास गरेर कति आएको छ भन्ने कुरो र खोलामा कसको गएको र अनि उसकोबाट भोगचलन गरेर भन्ने कुरो, नगइकन पनि भोगचलन गरेर भन्ने कुरो।
होइन, त्यसै त नापीबाट डिटेल नलिकन हामी त्यो पनि भन्न सक्दैनौँ। पहिला नापीबाट डिटेल लिन्छौँ अनि मात्रै भन्छौँ।
खोलो त हो, अब यसरी
खोलो यही ठाउँबाट
उयो यो सेतो
यो सेतो, यो होइन, यो घर पर्छ, यो घर, यो सेतो घर,
यो नि पर्छ?
यो पर्यो,
यो कन्टिन्यू लाइनै लेफ्ट साइडका जम्मै घर,
कुन यो घर परेछ भने?
यी चाहिँ लाइन छ, देब्रे साइडमा परेछ।
अनि यी पुर्जा बनाएको पुर्जा छ कि
यो घर, यो घर पनि पर्छ, यो टावर राखेको,
यो
माथि टावर राखेको। अब त्यहाँ टावर परेपछि यहाँ अलिकति जग्गा फेरि रहन्छ, बाँकी रहन्छ। यो बाटो भइकन पनि जग्गा रहन्छ सानो। म तपाईँलाई नक्सामा देखाउँछु, सानो जग्गा छ, सानो पिस बाटो बाँकी रहन्छ, के अरे जग्गा बाँकी रहन्छ।
यो चाहिँ घर पर्छ कि पर्दैन?
यो पनि पर्छ, यो पर्छ, त्यो पर्छ भने नि यो अलिकति बाँकी रहन्छ। यो पहेँलो घरलाई अलिकति छोयो, त्यो घर अलिकति उता छेउमा छेउँछ, सेतो घर पऱ्यो, यो पऱ्यो, त्यो घर, यो घर।
यो नयाँ बनेको घर छोयो कि छोएन? यो कुन अध्यक्ष, यो वडा नम्बर 9ले अब सार्वजनिक जग्गा संरक्षण अभियान थालेको हो।
सार्वजनिक जग्गा संरक्षण अभियान अलिकति अगाडिदेखि नै हामीले सुरुवात गरेका हौँ। केही केही ठाउँमा हामीले रेखाङ्कन सकाएका छौँ, केही केही ठाउँमा अझै बाँकी छ। हामी धमाधम रेखाङ्कन गर्दैछौँ। हामीलाई खोला विकाससँग सम्बन्धित थुप्रै जग्गा यस वडा नम्बर 9 मा रहेको ले त्योसँग पनि अब कसरी चाहिँ त्यसलाई त्यो समस्यालाई समाधान गर्ने भन्ने हामी
यो एचआर हाउसिङको पछाडिपट्टिको जुन भाग छ नि, यो चाहिँ पुरै खोला बगेको ठाउँमा, साबिकको खोलामा चाहिँ अहिले घरहरू बनेका छन्। अब ती संरचना भत्किन्छन् कि के गर्नुहुन्छ तपाईँहरूले?
साबिक एचआर हाउसिङसँगै खोलादेखि माथिल्लो धेरै माथिल्लो भागसम्म पनि खोलाले धार परिवर्तन गरेको अवस्थामा केही केही जग्गा चाहिँ व्यक्तिको अहिले खोला बगिरहेको ठाउँमा परेको र केही केही जग्गा चाहिँ अब उकासको नाममा देखिएको हुँदा अब त्यसलाई यो प्रक्रिया अलि अगाडि सहसचिव स्तरसम्म पुगेर पनि टुङ्गो नलाइकन हालसामी नभएर बसिरहेको अवस्थामा एउटा क्रोनिक रोगको रूपमा लगिरहेको छ। हामीले एकपटक नगरपालिकासम्म पनि यसलाई फरवर्ड गरेका थियौँ, त्यत्तिकै अड्केर बसिरहेछ। अब यो बहस फेरि चलाएर सम्बन्धित पीडित देखियो भने पीडितकै अवस्थामा पीडितकैमा जाने हो वा होइन भन्ने कुराको पनि पहल गर्दै र त्यस्तो कब्जाको रूपमा देखियो, कसैको आफूले नकिनिकन जबरजस्ती उकासलाई प्रयोग गरेर देखियो भने हामी त्यसलाई संरक्षण गरी त्यसलाई उचित निकास हुने गरी पार्क लगायतका संरचनामा अगाडि बढाउँछौँ।
देख्दाखेरि यहाँ 3 तले 4 तले घरहरू बनेका छन् साबिकको खोलामा, त्यो त प्रति जग्गै हुनुपर्ने नि होइन?
हामीले नापीमा गएर फिल उतार गरी हेर्दाखेरि खोला उकास भनेर लेखिया छ। खोला उकास जग्गालाई उहाँहरूले सार्वजनिक प्रति पनि भनिदिनु भएको छैन। त्यो जग्गालाई चाहिँ पीडितलाई क्षतिपूर्ति भनेर पनि निर्णय गर्न सकिरहने अवस्था देखिएको छैन। यो एउटा रोगकै रूपमा रहेको छ। अब माथिल्लो निकायसँग समन्वय गरेर मात्रै यस्तो समस्या समाधान गर्न सकिन्छ जस्तो लाग्छ।
वडा तहबाट चाहिँ तपाईँहरूले पहल गर्नुहुन्छ?
वडा तहबाट अब हामी चाहिँ कुन कुन जग्गामा पूर्जा कति कति एक्स्ट्रा चाहिँ ओगटेको रहेछ कसको नाममा र कहाँ चाहिँ पूर्ण कब्जामा रहेको रहेछ, कहाँको चाहिँ खोलामा गएको र उकासबाट आफूलाई चाहिँ त्यसको भोगचलन अनुसार पाउनुपर्ने भन्ने दाबी रहेछ भन्ने कुराको विवरण अब माग गर्छौँ। त्यसलाई अनि हामी माथिल्लो निकायमा फरवर्ड गर्छौँ।